प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आदिवासी जनजाति मधेसी समुदायको माग सम्बोधन हुने गरी तत्काल संविधान संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रवक्ता शर्माले सबै समूहको समान अधिकार स्थापित हुने गरी संविधान संशोधन गर्न आफ्नो पार्टीले सरकारलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले नयाँ पुस्तामा नेपालको भाषा र संस्कृतिका बारेमा जानकारी गराउन पनि जनजाति समुदायको ध्यानाकर्षण गराउनुभयो। सबै समुदायले आफ्ना वेशभूषाको संरक्षण गर्ने काममा लाग्न सके मात्रै नेपाली पहिचानलाई विश्वमा कायम गराउन सकिने पनि प्रवक्ता शर्माको भनाइ छ।
मधेसले उठाएको, जनजातिले उठाएको, आदिवासीले उठाएको, थारूले उठाएको, महिलाले उठाएको विषयलाई सम्बोधन गर्न हाम्रो साथ चाहिन्छ। हामी त्यसमा साथ दिनलाई तत्पर छौँ, हामी तयार छौँ। हामी सँगसँगै अगाडि बढेर मात्रै यो मुलुकलाई एउटा समुन्नत ठाउँमा लिएर जान सक्छौँ। त्यसैले राज्य चुक्यो भने फेरि बोल्छौँ हामी। जब संविधानमा लेख्छौँ समावेशिता, तर लोकसेवा आयोगको विज्ञापन निकाल्दै गर्दाखेरि सारा समावेशिताको सिद्धान्तलाई कुल्चेर निकाल्नतर्फ राज्यले लाग्यो भने औँला ठडाउने कर्ममा फेरि प्रतिपक्ष त्यसमा उभिन्छ। लोकसेवामा उभिँदै गर्दाखेरि समावेशिताको सिद्धान्तलाई ध्यानमा राखेर हुन्छ। तर सबैलाई सँगसँगै लिएर जाने कुराको सन्दर्भमा, सबैलाई गाँसेर जाने कुराको सन्दर्भमा हाम्रो भूमिका साथ सहयोगको रूपमा रहन्छ।
प्रवक्ता शर्माले सबै समुदायले आफ्नो पहिचानलाई स्थापित गराउन लागि पर्नुपर्ने पनि बताउनुभयो।